धन्यवाद छ हाम्रो महान कार्यपिता परमेश्वरलाई हृदयदेखि लाखौँ करोडको धन्यवाद। र हाम्रो गुरु येशू मसीहलाई पनि हृदयदेखि शिर झुकाएर लाखौँ करोडको धन्यवाद। र यहाँ आउनुभएका सम्पूर्ण आत्मिकजनहरूलाई मेरो तर्फबाट नमस्कार। र मेरो नाम भरत आत्मिक र म यहीँ सुनौल 8 सिरन टोलमै बस्छु। र मैले ग्रहण गरेको आफ्नो डुङ्गीवास असोमिसद्वारा र यो सत्सङ्गमा बसेको लगभग 3 वर्ष हुन थाल्यो। र मैले यो मेरो गवाही भन्नुपर्दा चाहिँ है, अब लगभग लगभग सबैलाई थाहा होला, पहिला नै उता बर्गातिर अनि ठुल्ठुलो फेलोसिप हुँदा पनि भनेको र त्यस्तै यहाँ पनि 6 महिना कि 7 महिना अगाडि पनि यहाँ प्रोग्राम हुँदा पनि एकचोटि भनेको थिएँ है। मलाई के भएको भन्दाखेरि होइन, मलाई सबभन्दा ठुलो अब होइन त्यो एकदम मौतको एकदम त्यो मृत्युको मुखमा पुग्न सक्ने ब्लड क्यान्सर जस्तो ठुलो रोग लागेको थियो मलाई होइन। त्यो कसै त्यो त्यति बेलाको अवस्था जब त्यो ब्लड क्यान्सर रोग लाग्यो उता अब यहाँ उता बुटोलमा भिडियो एक्सरे गर्दाखेरि है ब्लड खराब छ भनेर भरतपुर पुऱ्याएर भरतपुर पुऱ्याइसकेपछि त्यहाँकोले 1 महिना 1.5 महिना जति चाहिँ चेकअपहरू गर्दा चाहिँ उहाँको त्यहाँको डक्टरले चाहिँ तिमीलाई ब्लड क्यान्सर लागेको छ भन्न थाल्यो। त्यति बेलाको अवस्था अब मैले अनुभव गर्दा चाहिँ एकदमै कहाँ जाऊँ कसो गरौँ जस्तो अवस्था भएको थियो। अब त लाइफै छैन, अब जिन्दगी नै छैन जस्तो अनुभव भएको थियो। र जुन मैले आफ्नो सपनाहरू सोचेकै थिएँ म यो बन्छु यो गर्छु भन्ने, त्यो सपना पनि त्यति बेला चकनाचुर भएको थियो। र त्यति बेला म आफू पनि रोएँ है। र यो कुरा मेरो मम्मीलाई भन्दाखेरि मम्मी पनि रुनुभयो। र त्यति बेला मम्मी विदेश हुनुहुन्थ्यो होइन। र मम्मीसँग भिडियो कलमा बोल्दाखेरि उहाँ पनि रुने म पनि रुने भएको थिएँ। र मेरो मम्मी सँगसँगै मेरो परिवारहरू, मेरो फ्यामिलीहरू पनि, उता सबै टोलको फ्यामिलीहरू पनि, यहाँको फ्यामिलीहरू पनि एकदमै रुनुभएको थियो। एकदमै सबैले अब डक्टर सुद्धाले भन्थे कि अब यो बाँच्न सक्दैन होइन, यो बाँच्न सक्दैन, अब यो जान्छ, त्यस्तो समेत भनेको थियो। तर मेरो आन्टी, मेरो गीता म्याम, उहाँ पहिले नै यहाँ परमेश्वरको सन्तान हुनुभएको रहेछ होइन। र उहाँ एकदम विश्वासिलो मान्छे भएर होला सायद उहाँले त्यत्रो ठुलो रोग लाग्दा पनि बाबु तिमीलाई केही पनि हुन्न, हामी यस्तो यस्तो परमेश्वरको सन्तान हो, हामी पनि बसेको छौँ, हामीले ठुल्ठुलो गवाहीहरू निको भएको देखेका छौँ, सुनेका छौँ, तिमीलाई नि निको हुन्छ, तिमी पनि आऊ भन्नुभयो। अब अरू किन उपाय थियो है, अब ठुलो क्यान्सर जस्तो रोग जुन ठुलो क्यान्सर जस्तो रोग जुन जसको जुन त्यो ट्रिटमेन्ट त्यो उस पुरी त निको हुन्छ भन्ने उसै छैन, कुनै दबाई पनि छैन, त्यो डक्टरले बनाएको पनि छैन त्यस्तो चिज। अब कुनै आशा नभएपछि अब यही एउटा परमेश्वर भन्ने थियो। अब त्यति बेला अब मलाई नै यस्तो धार्मिकतिर अलि है, अब आफ्नो ज्यान बचाउनु छ होइन, पछि केही गर्न भन्ने हिसाबले अब म पनि अब जाऊँ न त परमेश्वरमा एकचोटि बसौँ न त, विश्वास गरौँ न त, के हुँदैछ भन्ने मेरो मनमा नि चाहना, मेरो मनमा नि उस भयो, चाहना जाग्यो। त्यसपछि हाम्रो गीता म्यामले उता सुनौलमा लिएर जानुभयो। त्यति बेला हाम्रो गीता म्यामले सुनौलमा जानुहुन्थ्यो, त्यहाँ खै कुन सत्सङ्ग है, सुनौलमा त्यहाँ एउटा सत्सङ्ग थियो, त्यहाँ जानुहुन्थ्यो। अनि उहाँले मलाई लिएर जानुहुन्थ्यो। अनि त्यहाँ गएर बसेँ कि अब त्यहाँ गएर सुनेँ। त्यसपछि मेरो मनमा त्यहाँ के जाग्यो भन्दा त्यहाँको गवाहीहरू, ठुल्ठुलो गवाहीहरू सुन्दाखेरि ओहो उहाँलाई त उनीहरूलाई त यस्तो ठुल्ठुलो रोगमा निको पारेको रहेछ होइन। जस्तै अब मैले कि अब मुटुको रोग भएको होइन, त्यो प्यारालाइसिस भएको होइन, त्यस्तो ठुल्ठुलो रोगहरूले निको पारेको रहेछ भने म पनि अब एकदम परमेश्वरसँग माग्छु भनी मैले सोचेँ। त्यसरी मैले अब त्यहाँ सत्सङ्गमा आफूलाई ग्रहण गरेँ है, त्यही दुनियाँ त्यहाँ अब अश्विन विश्वास ग्रहण गरेँ। त्यसपछि म पनि परमेश्वर पितामाथि एकदम विश्वास गरेँ, एकदमै प्रार्थना गरिरहेँ, दिनरात प्रार्थना गरिरहेँ, मनमा नै एकदमै रोएँ। अब आँखाबाट आँसु पनि झार्थेँ, मलाई जसरी पनि परमेश्वर पिता मलाई जसरी पनि बचाउनुहोस्, किनकि अब म हजुरको चरणमा छु, हजुरले ठुल्ठुलो रोगहरूलाई निको पार्नुभएको छ, हजुरद्वारा थुप्रैले गवाही भनेका छन् भने उहाँलाई निको भएको छ भने मलाई किन निको हुन्न, मलाई किन निको, मलाई निको पार्नुहोस् परमेश्वर पिता। म पनि अब हजुरको राज्यमा छु, म पनि अब हजुरमाथि विश्वास गर्छु भने। त्यसपछि चाहिँ त्यसरी गर्दा मैले उहाँ परमेश्वर एकदम विश्वास गरेँ। विश्वास गरिसकेपछि फेरि त्यहाँ अस्पतालमा गएँ। त्यहाँ परमेश्वरमाथि आइसक्यो, फेरि अस्पतालमा गएँ र अस्पतालमा गइसकेपछि फेरि रिपोर्ट फेरि चेकअप गर्दा, फेरि दोस्रो चेकअप गर्दाखेरि चाहिँ त्यहाँको डक्टरले भने कि तिमी अहिले नर्मल कन्डिसनमा हुँदै हुँदै गएको छ। भन्नुको मतलब डक्टरले ल अब बाँच्यो भनेको मान्छे अहिले तिमीहरू नर्मल कन्डिसनमा हुँदै गएको छ। त्यसपछि मेरो मनमा एकदम चाहना आयो कि परमेश्वर हुनु रहेछ, एकदम चाहना आयो कि परमेश्वर हुनु रहेछ। यसै मेरो जीवनमा परमेश्वरले एकदम ठुलो चिन्ह चमत्कार गर्नुभयो। परमेश्वरलाई फेरि पनि जोरदार ताली। म एकदमै खुसी छु कि होइन, म परमेश्वर सन्तान हुन पाएँ, परमेश्वर सन्तान हुन पाएँ, एकदम खुसी छु। र अब मेरो गवाही यति नै होइन, यसै मलाई निको पार्नुभयो। र मेरो चाहना के हो भन्दा है, परमेश्वरको महिमा गरिरहने, परमेश्वरमाथि एकदम विश्वास एकदम जुट्ने र सकेसम्म आफूले अब सकेसम्म अब म पढ्छु पनि होइन, सकेसम्म म अब परमेश्वरको शिक्षा पनि सुन्न चाहने, शिक्षा लिन चाहने, यो छ मेरो चाहना होइन। परमेश्वर पितालाई फेरि पनि धन्यवाद। मेरो गवाही यति नै। धन्यवाद।